साथीहरू, यदि तपाईहरुले इमो युज गर्दै हुनुहुन्छ, डेफिनेटली हामी प्रायः साथीहरूले इमो युज गरिन्छ साथीहरूसँग च्याट गर्नको लागि या हामीले चाहिँ घरमा या कहीँ फोन गर्नको लागि। र साथीहरू, यदि तपाईहरुले पनि इमो युज गर्दै हुनुहुन्छ भनेपछि म आज तपाईहरुलाई यस्तो चारवटा प्राइभेट सेटिङको बारेमा कुरा गर्न गइरहेको छु, जुन सेटिङले गर्दाखेरि तपाईहरुलाई चाहिँ धेरै नै लाइफ चाहिँ तपाईको इजी हुने साथीहरू। किन भनेपछि यो चारवटा सेटिङ यस्तो छ, यदि तपाईहरुले इमो चलाउँदै हुनुहुन्छ र तपाईहरु चाहिँ यो चारवटा जुन प्राइभेट सेटिङहरूलाई युज गर्नु भएन या तपाईहरुले चाहिँ चारवटा सेटिङको बारेमा तपाईहरुलाई थाहा छैन भनेपछि तपाईहरुलाई धेरै ठुलो सङ्कट पनि आउन सक्छ साथीहरू। र साथीहरू, यदि तपाईहरु इमोको यो चारवटा सेटिङ सिक्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, यदि तपाईहरुले टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरु अझ पनि टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला, किन भनेपछि हामीले दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोहरू नेपालीमा लिएर आउने गर्दछौँ। साथीहरू, मलाई आशा छ तपाईहरुसँग चाहिँ डेफिनेटली इमो न छ नै होला। यदि तपाईहरुले चाहिँ यो भिडियो हेर्न लाग्नु भएको छ भने तपाईसँग इमो छ। यदि तपाईहरुसँग इमो छैन भने चाहिँ तपाईले सजिलो तरिकाले प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। र इमोबाट चाहिँ तपाईले विभिन्न फ्री कलहरू भनौँ, एउटा मेसेन्जर हो, तपाईले ट्याक्स गर्ने र तपाईले आफ्नो साथीहरूलाई फ्रीमा कल पनि गर्न सक्नुहुन्छ इन्टरनेटको थ्रु। र तपाईले चाहिँ विभिन्न ग्रुप बनेर या ग्रुपमा पनि तपाईले चाहिँ यसमा सजिलो तरिकाले च्याट गर्न सक्नुहुनेछ। साथीहरू, सबैभन्दा पहिला चाहिँ म अब इमो ओपन गर्न गइरहेको छु। र साथीहरू, जब तपाईले इमो ओपन गर्नुहुन्छ तपाईलाई यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू। त्यसपछि तपाईले देख्नुहुन्छ तिनवटा डट, तिनवटा डटमा तपाईलाई टच गर्न पनि हुन्छ अथवा तपाईले क्लिक गर्नुहोला। र साथीहरू, जब तपाईले यसमा टच गर्नुहुन्छ, टच गरिसकेपछि तपाईहरुसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ र हामी चाहिँ फेरि सेटिङमा जानेछौँ साथीहरू। जब तपाईले देख्नुभएको छ सेटिङमा तपाईलाई टच गर्नुपर्नेछ। र साथीहरू, जब तपाईले सेटिङमा टच गर्नुहुन्छ तपाईसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरू। र तपाईलाई चाहिँ तल जानु होला, तपाई चाहिँ यस्तो खालको एउटा सेटिङ आउँछ, तपाई चाहिँ हल्का तल जानु होला। र तल गइसकेपछि साथीहरू तपाईले देख्न सक्नुहुन्छ तल चाहिँ जस्तै add camera to home screen छ, त्यसै गरी क्लोज च्याट छ, त्यसपछि तपाईले देख्नुहुन्छ प्राइभेसी, जुन प्राइभेसी छ साथीहरू त्यो प्राइभेसीमा तपाईलाई चाहिँ टच गर्नुपर्ने हुन्छ। र साथीहरू, जब तपाईले चाहिँ प्राइभेसीमा टच गर्नुहुन्छ तपाईसँग यस्तो खालको अप्सन आउँछ, तपाईले देख्नुभएको छ लास्ट सिन छ, अनि प्रोफाइल फोटो, त्यसै गरी चाहिँ रिड रेसिपी र रियल टाइम च्याट। साथीहरू, यो चारवटा जुन सेटिङहरू छ यो चाहिँ एउटा प्राइभेट सेटिङ हो, जसले गर्दाखेरि तपाईहरुले चाहिँ प्रब्लममा पनि पार्न सक्छ साथीहरू। र साथीहरू, जस्तै हामी कुरा गरौँ सबभन्दा पहिलाको जुन छ लास्ट सिन भनेको छ, यो लास्ट सिनबाट हुन्छ के भनेपछि यदि कुनै पनि साथीहरू छ या तपाईले चाहिँ इमो युजरहरू छ, विभिन्न साथीहरू छ या तपाईको कन्ट्याक्टको नम्बरहरू छ अरू साथीहरूसँग पनि, त्यो साथीहरूलाई सजिलो त थाहा हुन्छ कि तपाई चाहिँ लास्ट चाहिँ तपाईले आफ्नो इमोलाई कति बेला चाहिँ तपाई अनलाइन आउनुभएको थियो भन्ने बारेमा। यदि तपाई चाहनुहुन्छ कि यो चाहिँ कुनै पनि साथीहरू हुन सक्छ या तपाईको बोयफ्रेन्ड, तपाईको गर्लफ्रेन्ड या तपाईको बोसहरू हो, तपाईकोसँग त्यस्तो पनि कन्ट्याक्टहरू नम्बरहरू छ भने तपाईले चाहिँ आफू अनलाइन भएको बारेमा चाहिँ उहाँहरूलाई चाहिँ थाहा दिन चाहनुहुन्न भने तपाईलाई चाहिँ यसलाई अफ गर्नुपर्ने हुन्छ साथीहरू। मैले सबैभन्दा पहिला हामीले यसलाई टच गर्न गइरहेका छौँ। टच गरिसकेपछि साथीहरू तपाईले देख्नुभएको छ तपाईहरुसँग तिनवटा अप्सन आउँछ। फर्स्ट आउँछ एभ्री वान। एभ्री वान भनेको सबैसँग जो जोसँग तपाईको नम्बर जान्छ तिनीहरूसँग यदि इमो छ भने चाहिँ तिनीहरू थाहा पाउने या थाहा नपाउने बारेमा हुन्छ। र साथीहरू, सेकेन्डमा जुन छ my contacts, जुन my contacts भनेको चाहिँ जुन जुन साथीहरूले को नम्बर तपाईसँग छ त्यो साथीहरूले मात्र थाहा पाउने। जस्तै मैले चाहिँ अहिले त्यो साथीहरूको मात्र देखेको छु भनेपछि तपाईँले चाहिँ जस्तै नोबडी गर्नुभयो भने साथीहरू, नोबडी गर्नुभयो भने तपाईँ कसैले पनि थाहा पाउँदैन साथीहरू, तपाईँ चाहिँ अनलाइनमा भएको, चाहे त्यो व्यक्तिसँग नम्बर होस् या तपाईसँग चाहिँ त्यो नम्बर होस्, त्यो कसैले पनि थाहा पाउँदैन कि तपाईँ चाहिँ लास्ट सिन कति बेला आउनुभएको भन्ने बारेमा। र साथीहरू, त्यसै गरी हामी कुरा गरौँ प्रोफाइल फोटोको। प्रोफाइल फोटो चाहिँ के हुन्छ, तपाईँको जुनै पनि फोटोहरू तपाईँ राख्नुभएको छ, स्पेसली यो चाहिँ केटीहरूलाई चाहिँ काम लाग्छ। जुन केटी साथीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो प्रोफाइल फोटोहरू जो पाइ त्यहीलाई देखाउन चाहनुहुन्न या जसलाई पनि सेयर गर्न चाहनुहुन्न भनेपछि तपाईँले सजिलो तरिकाले यसलाई चाहिँ नोबडी गर्न सक्नुहुन्छ साथीहरू। टच गरिसकेपछि साथीहरू तपाईँसँग सेम एउटा इन्टरफेस आउनेछ, जुन चाहिँ हामीले चाहिँ लास्ट सिनको इन्टरफेस देखाएका थियौँ। एभ्री वान सबैले देख्ने तपाईँको प्रोफाइल फोटो, my contact तपाईँसँग भएको साथीहरू जुन कन्ट्याक्टले मात्र या नोबडी। र साथीहरू तपाईँले त्यसमा चाहिँ नोबडी गर्न सक्नुहुन्छ। जब तपाईँले यसलाई नोबडी गर्नुहुन्छ त्यसपछि तपाईँको जुन प्रोफाइलको पिक्चरहरू कसैले पनि देख्न सक्दैन साथीहरू। त्यसै गरी यदि तपाईँले चाहिँ my contact गर्नुभयो भने तपाईँसँग भएको नम्बरहरू जुन पनि छ या तपाईँको साथीहरूले चाहिँ त्यो फोटो चाहिँ देख्छन्। राइट now म चाहिँ नोबडी गर्न गइरहेको छु, जस्तै मैले नोबडी गरिसकेँ।
र साथीहरू त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ नम्बर 3 मा जुन छ रिड रिसिप्ट छ। रिड रिसिप्ट भनेको चाहिँ कस्तो हुन्छ, तपाईँले यसलाई टच गर्नु होला। टच गरेपछि सेम तपाईँको इन्टरफेस आउँछ साथीहरू। रिड रिसिप्ट भनेको चाहिँ तपाईँ चाहनुहुन्छ कि तपाईँले कुनै पनि साथीहरूको म्यासेज पढ्नुभयो र त्यो साथीले चाहिँ थाहा नहोस् कि पढिसकेको। जस्तै तपाईँले देख्नुभएको छ यहाँ चाहिँ म्यासेज डेलिभरी भएको चाहिँ टिक आउँछ, त्यसपछि टिक टिक आउँछ र तपाईँले पढिसकेपछि एउटा गोलो आइकन आउँछ नि, जुन गोलो त्यो आएर त्यो गोलो चाहिँ तपाईँले चाहिँ आउन दिनुहुन्न या तपाईँले आउन चाहनुहुन्न कि कुनै पनि साथीले त्यो तपाईँले म्यासेज पढेको उसले थाहा नपाओस् भन्न चाहनुहुन्छ चाहिँ तपाईँले गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले यसमा नोबडी पनि गर्न सक्नुहुन्छ। राइट now मैले चाहिँ my contact गरेको छु र तपाईँले सबैले चाहिँ थाहा पाओस् भन्न चाहनुहुन्छ भने तपाईँले एभ्री वान गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले गरौँ नोबडी गर्न सकिन्छ साथीहरू, किनभने चाहिँ यस चिजले पनि तपाईँको लाइफ चाहिँ बचाउने छ। कुनै पनि साथीहरू तपाईँले यदि यस्तो खालको म्यासेज छ जुन म्यासेज चाहिँ तपाईँले छिटै तरिकाले रिप्लाई दिन चाहनुहुन्न या त्यो म्यासेजलाई तपाईँले रिप्लाई दिनै चाहनुहुन्न भने पनि तपाईँ यसबाट बच्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी हाम्रो चाहिँ लास्टको जुन रहेको छ रियल टाइम च्याट छ साथीहरू। रियल टाइम च्याट भनेको कस्तो चाहिँ जब पनि तपाईँले कुनै चिज ट्याक्स लेख्नुहुन्छ, तपाईँ कतिपय साथीहरूले चाहिँ देख्नुभएको होला, ऊ साथीले लेख्दाखेरि तपाईँलाई थाहा हुन्छ कि उसले के लेखिरहेको छ, यदि उसले डिलिट गर्यो भने तपाईँले थाहा पाउनुहुन्छ। र साथीहरू यदि तपाईँले चाहिँ कसैलाई गाली दिनुभएको छ या तपाईँले केही लेख्नुभएको छ, बाई मिस्टेक यस्तो हुन्छ कि हामीलाई चाहिँ रिस उठ्छ कसैलाई केही लेख्न लागेको बेलामा, राइट, तपाईँले के लेख्दै हुनुहुन्छ त्यसो भने उसले एकचोटि थाहा पाउँछ कि तपाईँले के लेख्न लागेको हो, तपाईँले के लेख्दै हुनुहुन्थ्यो भने उसले थाहा पाउँछ। र त्यो चाहिँ थाहा नपाउनको लागि तपाईँले चाहिँ रियल टाइम च्याटलाई तपाईँले यो जुन जुन टिक छ टिकलाई तपाईँले हटाइदिनु होला साथीहरू। जब तपाईँले टिक मार्कलाई जुन छ त्यसलाई हटाउनुहुन्छ तब तपाईँले जुन जति पनि त्यो कुराहरू टाइप गर्नुहुन्छ या म्यासेज टाइप गर्नुहुन्छ त्यो साथीले केही पनि देख्दैन। र साथीहरू यो चारवटा सेटिङ जुन छ यो चारवटा सेटिङ तपाईँले यसरी चाहिँ नोबडी नोबडी र तपाईँले चाहिँ लास्टको जुन हुन्छ त्यसलाई अनचेक गर्नुभयो भने तपाईँको लाइफ चाहिँ इमोसँग चाहिँ एकदमै राम्रो हुनेछ साथीहरू। जसको मतलबले गर्दाखेरि तपाईँहरूसँग चाहिँ कुनै पनि यस्तो प्रब्लम आउँदैन कि तपाईँ कहिले अनलाइन हुनुहुन्थ्यो या हुनुहुन्थेन, तपाईँ साथीहरू भन्न सक्नुहुन्छ कि मसँग नेट कभरेज थिएन, जो चाहिँ फोटो स्पेसली हाम्रो केटी साथीहरूको भयो जुन चाहिँ रिड भइसक्यो, मैले त यो मेसेज राम्रोसँग पढेको थिएन या मैले मेसेज पढिसकेको थिएन। अब रियल टाइम तपाईँले चाहिँ कहिले यस्तो हुन्छ के हुन्छ, साथीभाइमा पनि हुन्छ, कहिले चाहिँ हामीले एउटा चिज लेख्दा अरू लेखिन्छ त्यो चाहिँ बोस पनि हुनसक्छ, कुनै पनि हुन्छ गर्लफ्रेन्ड या बोयफ्रेन्डलाई तपाईँले कहिले के भन्दाखेरि चाहिँ अरू नै अरू चाहिँ जान सक्छ, जसले को कारणले गर्दाखेरि उसले नेगेटिभ सोच्न सक्छ। त्यसलाई तपाईँले चाहिँ रियल टाइमलाई अफ गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र साथीहरू तपाईहरुले यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यदि तपाईहरुले चाहिँ यहाँसम्म भिडियो हेरिराख्नु भएको छ भनेपछि डेफिनेटली धेरै धेरै धन्यवाद तपाईहरुलाई। चारवटा जुन सेटिङ तपाईले हेर्नुभएको थियो, जुन चारवटा सेटिङले तपाईको लाइफ चाहिँ एकदमै इजी गर्नेछ। र साथीहरू तपाईहरुलाई म चाहिँ यहाँ एउटा अर्को एउटा बोनस जुन सेटिङको बारेमा भन्ने छु साथीहरू, किनभने तपाईहरुले यहाँसम्म भिडियो हेरिदिनु भयो, तपाईहरुले डेफिनेटली तपाईको एउटा हक बन्छ कि मैले तपाईहरुलाई चाहिँ एउटा नयाँ सेटिङको बारेमा पनि सिकाउँ। र साथीहरू जब पनि तपाईहरुले चाहिँ कस्तो हुन्छ इमो हामीले चाहिँ अन गर्छौँ, अन गरेपछि अहिले राइट now मेरो आएको छैन, तपाईले देख्नु होला विभिन्न चाहिँ गोलो गोलो आएको साथीहरूको बारेमा या तपाईँले अरू एडभर्टाइजमेन्टहरू हुन्छ, युट्युबहरू हुन्छ, विभिन्न सिनहरू हुन्छ, त्यसलाई हामीले चाहिँ कसरी हटाउने, त्यो वाहियातको अरू आएको हुन्छ, त्यसलाई तपाईँले सजिलो तरिकाले हटाउन सक्नुहुन्छ साथीहरू। जस्तै my story छ, स्पेसली चाहिँ अरूको स्टोरीहरू आउँछ अनि यसले आफ्नो एडभर्टाइजमेन्टहरू दिन्छ, विभिन्न को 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 कसका भिडियोहरू के के आएको हुन्छ यहाँ। त्यसलाई हटाउनको लागि साथीहरू जुन तपाईँले देख्नुहुन्छ एउटा सेटिङमा तपाईँले टच गर्नु होला साथीहरू। जब तपाईँले सेटिङमा टच गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा हुन्छ जुन स्टोरिजहरू कसको स्टोरीहरू तपाईँसँग त्यहाँ आओस्। त्यसै गरी तपाईँले देख्नुहुन्छ फ्रेन्ड अफ फ्रेन्ड, साथीको पनि साथीको स्टोरी पनि तपाईँले दिइरहेको हुन्छ क्या, त्यो हामीलाई चाहिएन। साथी र साथीको स्टोरी किन चाहिएर हाम्रो चाहिँ जुन साथी छ त्यो साथी भयो त पुगिहाल्यो। त्यसपछि तपाईँले यसलाई अनचेक गरिदिनु होला साथीहरू। त्यसै गरी जुन हुन्छ एक्सप्लोरहरू हुन्छ, जुन पनि जस्तै अरूले एडभर्टाइजमेन्टहरू दिएको हुन्छ होइन, कसैले भिडियोहरू हालेको हुन्छ, यस्तो खालको जुन हुन्छ त्यसो पनि तपाईँकोमा आउँछ क्या, उनीहरूले चाहिँ एडभर्टाइजमेन्ट दिएको आइकन बनेर विभिन्न कार्यहरू आउँछ जुनले चाहिँ तपाईँलाई इरिटेट गरिरहेको हुन्छ। तपाईँले यसलाई पनि अनटिक गरिदिनु होला, यो दुईवटा टिक हुन्छ, टिक रलाई चाहिँ अनटिक गरिदिनु होला। त्यसपछि हामीले चाहिँ यहाँबाट डन गरिन्छ साथीहरू। जब तपाईँलाई डन गर्नुहुन्छ तपाईँसँग यस्तो खालको हुन्छ साथीहरू, जुन मेरोमा तपाईँलाई देख्नुभएको छ, तपाईँसँग कुनै पनि त्यस्तो चाहिँ स्टोरीहरू आउँदैन, जसले गर्दाखेरि तपाईँको इमो चाहिँ एउटा निट एन्ड क्लिन देख्न सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै, मलाई आशा तपाईँलाई आजको भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सोचमा कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु र साथीहरू यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्न चाहिँ नभुल्नु र तपाईँ चाहनुहुन्छ आफ्नो साथीहरूलाई पनि यो ज्ञान पाओस् भने चाहिँ तपाईँले यो भिडियोलाई अवश्य सेयर गर्नु होला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.